आइसक्रिम खाँदा काटिएको औँला भेटिएपछि। भारतमा एकजनाले आइसक्रिम खाँदा कोनमा काटिएको औँला भेटेका छन्। मुम्बईको मलाडमा एक व्यक्तिले आइसक्रिमको कोनभित्र औँला फेला पारेका हुन्। खास गरी भारतका 26 वर्षीय एक चिकित्सकले अनलाइन मार्फत आइसक्रिम अर्डर गरेका थिए। उनले आइसक्रिम खाँदै गर्दा कोनभित्र अचानक मानिसको औँलाको टुक्रा जस्तो भेटे, जसपश्चात उनको होस उड्यो। त्यसपछि उनी नजिकैको मलाड प्रहरी चौकी पुगेर बुधबार यसबारे जानकारी गराएका थिए। यो आइसक्रिम यम्मो कम्पनीको हो। ती व्यक्तिको उजुरीको आधारमा प्रहरीले यम्मो आइसक्रिम विरुद्ध मुद्दा दर्ता गरेको छ। प्रहरीले आइसक्रिममा भेटिएको मानिसको औँलालाई थप पुष्टिका लागि एफएसएल फरेन्सिक जाँचका लागि पठाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। डाक्टर ब्रान्डन फोराओले यो आइसक्रिम यम्मो आइसक्रिमबाट अनलाइन अर्डर गरेको बताएका छन्। डाक्टरले दुईवटा म्याङ्गो फ्लेभरको र एकवटा बटर स्कच आइसक्रिम अर्डर गरेका थिए। उनले परिवारसँगै बसेर बटर स्कचको आइसक्रिम खाइरहेका थिए। जब उनले आधाभन्दा बढी आइसक्रिम खाइसके, त्यसबेला उनले केही फरक महसुस गरे। उनले आफूले केही टोकेको र उनको मुखमा के छ भनेर झस्किए। त्यसपछि उनले आफ्नो मुखबाट त्यो टुक्रा निकालेर हेरेर आइसक्रिममा हेरे। उनले आइसक्रिममा कसैको औँला देखे। यो देखेपछि उनी झसङ्ग भए। पेसाले एमबिबिएस डाक्टर भएकाले उनलाई त्यो कसैको औँला हो भन्ने थाहा भइहाल्यो। उनले औँलामा नङ र औँलाको छाप पनि देखे। त्यसपछि उनले पहिले औँलासहितको आइसक्रिमलाई बरफमा राखेर त्यसपछि तुरुन्तै उजुरी दिन प्रहरी चौकी पुगे। मलाड प्रहरीले कम्पनी विरुद्ध एफआइआर दर्ता गरेको छ। मुम्बई मलाड पुलिसले धारा 272, 273 र 336 अन्तर्गत एफआइआर दर्ता गरेको छ। आइसक्रिममा भेटिएको औँलालाई ठूलो षड्यन्त्र मानिएको छ। कम्पनीले अहिले आइसक्रिम उत्पादन गर्न बन्द गरेको छ।